बारम्बार भनिरहेको छु युवा पुस्ता साथीहरूलाई, नेवी सङ्घ, अनेरा सबियो, अखिल क्रान्तिकारी, तरुण दल, युथ फोर्स, वाइसिएल साथीहरूलाई के भन्न चाहन्छु भने हिजोको दिनमा हाम्रा अग्रज दाजु दिनेश अधिकारी चरीलाई यिनले नेता बनाए, जसले नेता बनाए उनले लर मारिदिए हेर्नुहोस्। त्यस्तै कुमार घैटेलाई हेर्नुहोस्, उनको बल जसले प्रयोग गरे, उनका साथीहरू जसले प्रयोग गरे उनीहरूले लर मारिदिए। त्यस्तै राजीव गुरुङ, दीपक मनाङ्गेलाई आजभन्दा 20 वर्ष अगाडिको जुन केसलाई लिएर आज जेल हालिराखेको छ, उनलाई सांसद बनाउँदाखेरि कुनै केस लागेन, पटक पटक मन्त्री बनाउँदाखेरि कसैले समाएन, छेकेन र अहिले लर जबरजस्ती उनलाई खोरमा लगाएर हालिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि युवा साथीहरू तपाईँहरूलाई पनि तपाईँहरूकै नेताले नमार्ला भन्न सकिन्न हेर्नुहोस्, कुन दिन कहाँ लर खाल्टा हाल्छन्। अहिले यति बेला सोबीको चुनाव हिजो सकियो क्यारे, तपाईँको चाहिँ कति ठाउँमा तालाबन्दी गऱ्यो भएको छैन। नेवी सङ्घले अनेरा सोबी कुटिरहेको छ, अनेरा सोबीले अखिल क्रान्तिकारी कुटिरहेको छ, अखिल क्रान्तिकारीले नेवी सङ्घ कुटिरहेको छ। हेर्नुहोस्, कसैको नाकमुख फुटा हामीले रगतामै भयो भने देख्न सकिन्छ। तपाईँहरू बिन्ती हेर्नु साथीहरू, युवा साथीहरूलाई मेरो विनम्र अनुरोध छ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू यो केपी, शेरबहादुर, प्रचण्ड, झलनाथ महाकुलेकोलाई झगडा नगर्नुहोस्। हेर्नुहोस्, यिनीहरू सँगै एकै ठाउँमा बसेर चियस गर्छन्, यिनीहरूले कहिले पनि झगडा गरेर हामी देखेका छैनौँ। केपीले शेरबहादुर कुटेर भनेर कहिले पनि हामी सुनिनौँ। हेर्नु है, शेरबहादुरले प्रचण्डलाई गाली गरेर मुख छोडेर एक लात्ते हान्यो भनेर हामी कहिले सुनेको छैनौँ, देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हेर्नुहोस्, आँखाको पट्टी कानठेडी खोलौँ। अहिले यति बेला दाजुभाइको बोलचाल बन्द छ होइन, तपाईँको बिहे गरेको 3-6 महिनामा डिभोर्स भइराखेको छ। यी दलका नाममा देखा दलालहरूको कारणले गर्दाखेरि 18 वर्ष नपुग्दै छोराले बाउसँग औँसो मागिरहेको छ। तपाईँको चाहिँ घरमा आमा छोरा बाउ छोरा बोलचाल बन्द गराइरहेको छन् यिनीहरूले, किनभने कोहीलाई एमाले बनाएको छ, कोहीलाई माओवादी बनाएको छ, कोहीलाई काङ्ग्रेस बनाएको छ, कोहीलाई राप्रपा बनाएको छ, कोहीलाई रासपा बनाएको छ, कोहीलाई मधेसी दल बनाएको छ। हेर्नुहोस्, तर यिनीहरू चाहिँ सँगै एकठाउँ बस्ने अङ्गल मार्ने चियस गरिरहेको हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले अन्तमा तपाईँहरूलाई पनि फेरि पनि भने, हाम्रो यही चैत 9 गते शनिबार 1 बजे जमलमा जम्मा भएर शहीद गेट सुन्दरा रत्नपार्क न्यु रोड हाम्रो परिक्रमा गर्ने कार्यक्रम छ, विशाल र्यालीसहित। तपाईँहरू जो जहाँ हुनुहुन्छ जुटौँ, अब उठौँ। हेर्नुहोस्, अब अति भइसक्यो। अनि तपाईँको चाहिँ अब हामी सडकमा निस्कौँ, अब ढिला गर्नु हुँदैन। हेर्नु साथीहरू, देश सकिसकेको छ। आज भर्खर मैले एउटा न्युज पढाएको थिएँ, करिब करिब एकजना बच्चा जन्मिने बित्तिकै उनको टाउकोमा 90,000 ऋण पुगिसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अब तपाईँको के छ भने स्विस ब्याङ्कमा राखेका पैसाहरू यिनीहरूले राखेका छन्, यिनीहरूलाई च्याप्प समारेर ल्याएर त्यो तिर्न लाउनुपर्छ। र यो जति भ्रष्टाचारी छन्, यी अपराधी छन्, यिनीहरूलाई लगेर सङ्ग्रहालय राख्नुपर्छ भन्न चाहन्छु। हेर्नु, म चाहिँ त्यो चिडियाखाना भएको बाघ भालुहरूलाई बाँदरहरूलाई निकालेर छोडिदिने र यिनीहरूलाई लगेर त्यहाँ राख्नुपर्छ। जति ठुलो अपराध गरेको छ त्यति बढी टिकट, 17,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइटबडी काण्ड यो, खुल्ला मञ्चमा भवन बनाउनु दिने यो, बालुवाटारमा बेच्ने यो, भवन बनाउनु दिने यो, महाकाली सन्धि गर्ने यो भनेर उनीहरू टिकट काटेर हेर्न पाउने व्यवस्था गर्नुपर्छ। हेर्नुहोस्, जेलमा हाल्नु न भन्छु म। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी जो जहाँ छौँ त्यही सडकमा निस्काउँ। हेर्नुहोस् साथीहरू, होइन, तपाईँको अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। अब अति भयो हेर्नुहोस्, अब सहन सक्ने क्षमता छैन हेर्नुहोस् नेपाली जनतासँग, नेपाली जनताको धैर्यता बाँध फुटिसकेको छ। अहिले तपाईँको के छ भने देश एकदम सङ्कटको घडीमा छ हेर्नुहोस्, र हामी राष्ट्र संस्था पुनर्स्थापनाको निम्ति निर्णायक आन्दोलनको तयारीमा छौँ, पूर्व सन्ध्यामा छौँ। त्यसको लागि तयारी जुन हामीले र्‍याली राखेका छौँ। र म राजभक्त साथीहरूलाई के भन्न चाहन्छु भने सामाजिक सञ्जाल र चियाको भन्दा माथि उठौँ, मरे बलिदान बाँचे स्वाभिमान, अब सडकमा निस्कौँ। अब अति भयो, कि मरियो कि नेपाल आमा बचाइयो हेर्नुहोस्। र हामीले त्यही चैत्र 9 गते तपाईँको चाहिँ शनिबार 1 बजे जुन हामीले एउटा नयाँ अहिले गीत बनाएको छौँ र भिडियो पनि अन्तिम अन्तिम चरणमा छौँ, हामीले सुटिङ गरेर सकिसकेका छौँ। हिजो विभिन्न पार्टी सङ्घ संगठन अभियानमा लागिरहनु भएको छ साथीहरू, अग्रज दाजुहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना लागिरहनु भएको छ हेर्नुहोस्। अब हामी त म तेरो मेरो भन्ने बेला होइन हेर्नुहोस्, अब हामी केवल राष्ट्र संस्था पुनर्स्थापना निम्ति लागिरहेका छौँ भने निस्वार्थ भावनाले कुनै पनि पदको स्वार्थ नराखिकन त्यागेर भावी भोलिको दिनमा के बन्छु के हुन्छ भगवान् जाने हेर्नुहोस्, त्यतिर हामी नलागेर अहिले नअड्केर सडक आन्दोलनको नेतृत्व नखोजेर हामी निस्वार्थ भावना सडकमा निस्किनुपर्छ हेर्नुहोस्। म त्यो भन्न चाहन्छु। म यहीँबाट राप्रपा नेपालको अध्यक्ष कमल थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, साई युवा शक्ति लगायत तपाईँको चाहिँ राष्ट्रिय शक्तिको अध्यक्ष केशव विष्ट, तपाईँको चाहिँ दुर्गा प्रसाई लगायत सबैलाई म विनम्र अनुरोध गर्दछु। यति बेला हामी जुट्ने बेला हो, एकजुट हुने बेला हो, त म तेरो मेरो भन्ने बेला होइन हेर्नुहोस्। सबैजना सडकमा निस्कौँ आफ्नो तवरले। यदि तपाईँ हामी सबै एकजुट हुन सक्दैनौँ भने राप्रपा नेपालको अध्यक्ष कमल थापा चक्रपथमा निस्कनुहोस् एउटै समयमा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल उहाँको नेतृत्वमा राप्रपा नेतृत्वमा कलङ्की निस्कनुहोस्, दुर्गा प्रसाई उहाँको समूह उहाँको अभियान टिम कोटेश्वर निस्कनुहोस् र केशरबहादुरको समूह सातोबाट निस्कनुहोस् र एउटै समयमा हामी निस्कौँ। र हामी युवाहरू जहाँ निस्किन तयार छौँ, न्यु रोड पर्छ कि तपाईँको नारायणी जानुपर्छ कि बानेश्वर जानुपर्छ कि सिंहदरबार जानुपर्छ कि माइतीघर भन्नुहुन्छ, हामी जहाँ पनि त्यहाँ तयार छौँ। मर्न परे सबभन्दा पहिला म मर्न तयार छु हेर्नुहोस् देशको लागि। हेर्नु है, अब हामी के छ भने सुन्दर बन्न चाहने छालाको हेरचाह नगर्ने, बुद्धिमान बन्न चाहने, दिमागमा चाहिने खुराक नपेल्ने, अनि नेपालमा राष्ट्र संस्था खोज्ने, राजा खोज्ने, राजा चाहने, सडकमा ननिस्किने हेर्नुहोस्, यो पाराले हुँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले भने हेर्नुहोस्, सबभन्दा पहिला गोली खान पऱ्यो भने म तयार छु। त्यो जेल त धेरैचोटि भोगिसक्यो हेर्नुहोस्, यो हामीलाई समस्या भएन। देशको लागि मर्ने हेर्नुहोस्, यो सडक गल्लीको कुकुर बिरालो चाहिँ मर्ने के मर्नु र मराइ खानु। त्यस कारणले गर्दाखेरि अब हामी झुक्नुहुन्न, रोकिनुहुन्न, निमित्यान्न हुन तयार हुनुपर्छ बरु हेर्नुहोस्। तपाईँकोले राजा महाराजालाई जथाइ भनिराख्ने हेर्नुहोस्। अब तपाईँको चाहिँ के छ भने उहाँहरूले हिजोको दिनमा नैतिक शिक्षा पोल्नुभयो, संस्कृत शिक्षा चलाउनु भयो र कन्सल्टेन्सी खोल्न लगाएर युवाहरूलाई उच्च शिक्षाको नाममा युरोप अमेरिका तपाईँको 80 लाख 50 लाख 1 करोड तिरेर पठाइरहेछन्। हामी त के चाहन्छौँ भने उच्च शिक्षा यहीँ हासिल गरोस् युवाहरूले। र त्यस्तै हिजोको दिनमा यही दलका नाममा देखेका दलालहरूले राजाहरूले खोलिदिएका उद्योग कल कारखानाहरू कौडीको मूल्यमा त्यो तपाईँको चाहिँ संरचनाहरू लगायतका त्यहाँका तपाईँको चाहिँ सबै कुराहरू मेसिनहरू बेचेर युवा पुस्तालाई रोजगारको नाममा खाडी मुलुक बेचे हेर्नुहोस् होइन। हामी उहाँहरूले रोजगार यहीँ पाउनुपर्छ, यहीँ तपाईँको दिलाउनुपर्छ भनिरहेको छौँ हेर्नुहोस्। शिक्षा, स्वास्थ्य, न्याय निःशुल्क हुनुपर्छ भनेर लागिरहेको छौँ, सर्वसुलभ हुँदै निःशुल्क हुनुपर्छ लागिरहेको छौँ, त्यो हामीले आवाज उठाइरहेको छौँ हेर्नुहोस्। त्यस्तै पत्रकार साथीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरूमाथि प्रतिबन्ध लगाइरहेको हुन्छ हेर्नुहोस्। समाचार छाप्दाखेरि लेख्दाखेरि अस्ति भर्खर मात्र सुनियो दुईवटा मिडियालाई चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र छिर्न प्रवेश रोक लाग्यो भनेर हामी पत्रकार साथीहरूको बारेमा आवाज उठाइरहेको छौँ। र तपाईँले पनि निष्पक्ष रूपमा लेखिदिनु होला, जनता के चाहन्छन्, जनता के बोलिरहेछन्, के खोजिरहेछन् होइन भन्ने कुरा तपाईँले पनि यथार्थ कुरा, वास्तविक कुरा बाहिर ल्याइदिनु होला। हेर्नु है, तपाईँको चाहिँ यही दलका नाममा देखाएर नेताहरू दलालहरूको पछि लागेर तपाईँको जथाभावी लेख्ने काम नगर्नु होला, उल्टोसुल्टो काम नगरिदिनु होला। र त्यस्तै सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने, अग्रज दाजुहरू हुनुहुन्छ, दिदीबहिनी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूको हेर्नुहोस् अहिले जुन 28,000 तलब छ, 28,000 तलबले हेर्नुहोस् तपाईँको परिवार पाल्न सक्ने अवस्था छैन। काठमाडौँमा एक फ्ल्याट भाडाको 25,000 पर्ने अवस्था आइसकेको छ। र त्यस्तै बालबच्चा पढाउन सक्ने अवस्था पनि छैन। र हजुरहरू हेर्नुहोस् जागिर खाएको 15 वर्षमा सहायक हलदार पनि हुने अवस्था छैन। र सहायक हलदार बनाएको छ, वरिष्ठ हलदार बनाएको छ, तपाईँको 3 तारा थपेर सिनियर सही बनाएको छ। हेर्नुहोस् यो गलत काम गरिरहेछ। यिनीहरूले आफ्नो कार्यकर्ता भर्ती गर्नलाई तपाईँकोले गर्दा चाहिँ इन्सपेक्टरमा जो पाइ उसलाई पाउँदैन हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अब देशमा राष्ट्र संस्था चाहिन्छ, यो नेपालमा राष्ट्र संस्था फाप्छ भनेर राष्ट्र संस्थालाई साथ दिन तपाईँलाई पनि म विनम्र अनुरोध गर्छु हेर्नुहोस्। हिजो सेनाहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले हिजो आफ्नो सेनापति परमाधिपति जोगाउन सक्नु भएन र केही सेनापतिहरू बिके होला हेर्नुहोस्। र तपाईँको अहिले अर्को परमाधिपतिलाई राजगद्दीबाट बाहिर चाहिँ पाखा लाउँदै गर्दाखेरि तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुभयो, अब हेरेर नबस्नु हेर्नुहोस्। तपाईँलाई भावी पुस्ताले धिक्कार्ने छन्, अब युवाहरूले हेर्नुहोस् तपाईँलाई सराप्ने छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि जागरुक हुनुहोला र आफ्नो परमाधिपतिलाई राजगद्दीमा विराजमान गराउनलाई तपाईँहरू पनि सक्रिय हुनुहोला भन्न चाहन्छु हेर्नुहोस्। अस्ति महाराज सरकारको चाहिँ फिर्ती सवारी जुन भयो पोखराबाट काठमाडौँ, त्यति बेला करिब 10 लाख जनता सडकमा उत्रिएका थिए। त्यो 10 लाख जनता सिंहदरबार, बालुवाटार, संसद भवन, राष्ट्रपति भवन छिरेको के हुन्थ्यो होला कल्पना गर्नु त। उनीहरूले हेर्नुहोस्, म उनीहरूलाई यो दलका नाममा देखेका दलालहरूलाई र जुन नेतृत्व गरिरहेका शीर्ष नेता नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको बेलैमा आँखापट्टि कानठेडी खोल्नुहोस् र राजाको पाउ पर्नुहोस्। राजाको पाउ परेर तपाईँ हामीले जानेनौँ सरकार, गल्ती गऱ्यौँ होइन, तपाईँको चाहिँ महाराज सरकार शिरपेच लिबक्सियोस्, राजदण्ड लिबक्सियोस् र देश हजुरले चलाइबक्सियोस्, देशको चाबी लिबक्सियोस् भन्नु भएन भने तपाईँको चाहिँ अहिले हामीले 47 47 भनिरहनु भएको छ हेर्नुहोस्, तर 2017तिर फर्किन सक्छ हेर्नुहोस्। तपाईँहरू जति ढिला गर्नुहुन्छ उति तपाईँहरू पछि पर्नुहुन्छ। तपाईँहरूलाई आफ्नै जनताले लातका लात हान्नेछन्, आफ्नै जनताले कुटेर लड्ने हेर्नुहोस्, तपाईँले भाग्ने ठाउँ पनि पाउनुहुन्न, त्यो भन्न चाहन्छु। हस्, धन्यवाद। केही सोध्नु छ भने सोध्नु सक्नुहुन्छ है।
जस्तै सन्तोष सर, जस्तै अहिले तपाईँहरूको बसौँ बसौँ
हजुर, के भन्नु है?
भने यतिकै पनि सोधौँ ल, ए मेरो पनि खिच्दैन केटा।
हजुर,
सोधौँ न होइन। जस्तै अहिले राजावादी चाहिँ एकदम सलबलाएको अवस्था छ, राजावादी भन्दा नि राजावादीमा लाग्ने रैतीहरू चाहिँ सलबलाए भनेर आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले सर?
यस्तो छ क्या, यो देश राजाको हेर्नुहोस्, राजाले बचाएर राखेको, राजाले बनाएको देश हो होइन।
हजुर
हामी प्रजा हौँ होइन, हामी राजा प्रजा हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि यो हामीलाई रैती भन्दा हामीलाई केही आपत्ति छैन, भनुन्, केही पनि बिग्रिने हेर्नुहोस् होइन।
तर घर घरमा तपाईँहरूको आफ्नै घरमा चाहिँ फुट आइरहेको छ नि, लिङ्गदेन एउटा कुरा गरिरहेको छ, त्यसपछि आएर ज्ञानेन्द्र शाही एउटा कुरा गरिरहेको छ, दुर्गा प्रसाई एउटा कुरा गरिरहेको छ, राजा भेट्नको निम्ति तिनैजना तिनतिरबाट तिनवटा मुख भएर आइरहेको छ। कसरी चाहिँ देशलाई चाहिँ यिनीहरूको एजेन्डा केही छैन?
यति बेला बाउ छोराको बोलचाल बन्द भइरहेको अवस्था छ होइन।
हजुर
बिहे गरेको 3-6 महिना डिभोर्स भयो, बुढाबुढीको बोलचाल छैन होइन। तपाईँको चाहिँ 3, 5, 7 समूहको आफ्नो कुरा हुनु स्वाभाविक हो हेर्नुहोस् होइन। तपाईँले कसरी बुझिदिनुहोस् भने महाराज सरकार फिर्ती सवारीमा तपाईँको दसौँ लाख जनता सबै आएनन्। दुर्गा प्रसाई पनि त्यहीँ थिए, कमल थापा पनि त्यहीँ थिए, राजेन्द्र लिङ्गदेन पनि त्यहीँ थिए, तपाईँको ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही पनि त्यहीँ हुनुहुन्थ्यो हेर्नुहोस् होइन। हजुरको लेखबाट सबैजना त्यहीँ हुनुहुन्थ्यो नि, केशवराव विष्ट त्यहीँ हुनुहुन्थ्यो। आम तपाईँको चाहिँ लेखबाट यति बेला राष्ट्र संस्था पुनर्स्थापना चाहनेहरू सबै एकजुट भइसकेको अवस्था हेर्नुहोस्। यदि तपाईँले भन्नुभएको जस्तै फरक फरक कुरा गर्ने र फरक फरक बाटो लाग्ने हो भने हामी तपाईँकोले गएर एकचोटि सम्झाउने बुझाउने प्रयास गर्छौँ। यदि सम्झाउँदा बुझाउँदा उहाँहरू मान्नु भएन भने हामी सबैको पार्टी कार्यालय हुन्छ कि घरमा गएर ताला लगाउँछौँ।
भनेपछि राप्रपा जस्तो राजा आयो भने राप्रपा पार्टी चाहिँ खारिज गर्नुपर्छ, यो राप्रपाको त पार्टी नै रहनु हुँदैन भन्ने कुरा आइरहेको छ नि, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँहरूको के छ त्यो खास के हो ल भन्नुहोस् त।
है त्यो सुन्नुहोस् न, भोलिको दिनमा त त्यो मलाई थाहा भएन। हेर्नुहोस्, हिजो राजा हुँदा नि राप्रपा पार्टी थियो होइन, राजा हुँदा नि राप्रपा पार्टी होला, तर राष्ट्र संस्था फर्की पुनर्स्थापना भएपछि त्यो मुद्दाको ठाउँमा उहाँहरूले तपाईँको विकासको कुरा गर्नु होला होइन, तपाईँको चाहिँ अरू शिक्षा स्वास्थ्य रोजगार लगायत अरू पनि ल्याउनु होला नि त होइन, तपाईँको देशको विकासको बारेमा कुरा गर्नु होला।
हजुर,
त्यो मुद्दा त अटोमेटिकली तपाईँको चाहिँ पास भइगयो नि, उहाँहरूको पुरा भएपछि त्यो मुद्दा पक्कै रहने। हेर्नुहोस्, राप्रपा त खारेज भन्ने कुरो त मलाई थाहा भएन। हेर्नुहोस् किन गर्नुहुन्छ र?
अहिले तपाईँ अलिकति यही कुरालाई अलिकति फरक तरिकाले गरौँ।
हजुर
जस्तै अघि तपाईँले भन्नुभयो राजा आइसकेपछि देशको व्यवस्थाहरू परिवर्तन हुन्छन् भनेको त त्योभन्दा अगाडि पनि 241 वर्ष त राजाले शासन गरेको देश हो होइन, राजाले शासन गरेको देश हो नि त।
हो
241 वर्षमाको अगाडि इतिहासलाई हेर्दाखेरि राजाको समयमा यदि राजाको ठाउँमा कोही व्यक्तिहरू पढ्न गयो भने, मैले एउटा किताब पढेको थिएँ, त्यो चाहिँ नेपालमा समाजशास्त्र भित्र्याउने व्यक्ति चाहिँ राजेन्द्र रोङ्गोङ भन्ने किताब, रोङ्गोङ भन्ने हुनुहुन्थ्यो।
हजुर
त्रिचन्द्रमा जब राजाहरूसँग पढ्न जाँदाखेरि उहाँ चाहिँ एउटा सिक्किमबाट आएर क्रिस्चियन भनिएको रहेछ। उहाँलाई चाहिँ क्रिस्चियन भनेपछि राजाहरूले चाहिँ त्यो बेला के गरेको थियो भने राजा पढ्नै छोडेछन्, हेर्नु है, त्यस्तो अवस्था पनि थियो। र उहाँले चाहिँ एक्लै पढेर एक्लै फर्स्ट भएको व्यक्ति भनेर इतिहासमा नाम लेखाएको छ। अहिले हामी जुन पनि आउँछ यहाँनिर हामी त्यो एउटा सोसियोलोजी लिएर पढ्छौँ भन्छौँ, तर राजाको पालामा पनि यस्तो प्रविधि थियो, अब फेरि त्यस्तो नहोला भन्न सकिन्न भन्ने अवस्था पनि छ नि त। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ क्या, यो चाहिँ कस्तो हो भने तपाईँले गर्नुभएको प्रश्नमा हेर्नुहोस्, आतङ्ककारी बाबुरामहरू जस्तो लेखेको कुराहरू क्या त्यो होइन, उनीहरू जस्तै भनेको कुरा।
होइन, मान्छे अहिले जिउँदै हुनुहुन्छ, उहाँ जिउँदै हुनुहुन्छ।
सुन्नु न, मैले भन्दैछु मैले, सुन्नुहोस् न, मैले हजुरलाई सुन्नु न, मैले हजुरलाई भन्न खोजेको त्यही त मैले हजुरलाई भन्नु खोजेको कुरा के हो भने उहाँहरू जस्तै सोच भएका व्यक्तिले लेखेको हो भन्नु खोजेको हेर्नुहोस् होइन।
राजेन्द्र रोङगोङ सोसियोलोजी ल्याएको व्यक्ति हो। अहिले तपाईँले हामीले सोसियोलोजी त पढिरहेका छौँ नि त, उहाँ नभएको भए त सोसियोलोजी नेपालमा भित्रै पनि थिएन अवस्था थियो नि त। होइन, त्यो बाबुरामतिर नजाउँ, उहाँले आफै लेख्नु आफै हुनुहुन्छ, उहाँको त पत्रिकामै नाम आएको छ।
तपाईँको सुन्नु न, बाबुरामतिर नजाउँ रे, सुन्नु न, किन नजाउँ भने क्या उसले, सुन्नु न, यही आतङ्ककारी बाबुरामतिर तपाईँ नजाउँ भन्नुहुन्छ, हिजो यो देश खारेज गरौँ भनेको यही बाबुराम होइन, यही दलाल होइन।
हजुर
अनि तपाईँको लेखहरू चाहिँ हजुरको चाहिँ नेपाली झन्डा फेरौँ भने यही बाबुराम दलाल होइन, ऊ प्रधानमन्त्री भएन तपाईँको चाहिँ राष्ट्रिय पोसाक हटाउने यही दलाल होइन। त्यस कारणले गर्दा यो इतिहासको कुरा हेर्नुहोस्, यो अरेको कुरा नगरौँ क्या, हेर्नुहोस् वास्तविक कुरा गरौँ। तपाईँले भन्नुभयो 241 वर्ष राष्ट्र संस्था चलाएको भन्ने कुरा भन्नुभयो, राजाले देश चला भन्नुभयो। हेर्नुहोस्, मैले थाहा पाएको सुने हेर्नुहोस्, पृथ्वीनारायण शाहले देश बचाउनु भयो, बनाउनु भयो, सिङ्गो मुलुक बनाउनु भयो हेर्नुहोस् होइन।
हजुर, बनाउनु
र महेन्द्र सरकारले 10 वर्ष देश चलाउनु भयो।
हजुर।
हामीले त्यस्तै खालको राजा खोजेका छौँ, देशको विकास कुरा गरेका छौँ, समृद्धि कुरा गरेका छौँ, शिक्षा कुरा गरेका छौँ, रोजगार कुरा गरेका छौँ होइन।
तर यस्तो हुन्छ नि, अब जस्तै मैले हिजो नयाँ नेवार समुदायसँग इन्टरभ्यू दिँदाखेरि के भन्थ्यो भने नेवार
हो।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।